नमस्ते सबैजनालाई, मेरो युट्युबमा जोडिनुभएका मेरा सबै साथीभाइहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र यो 2081 साल पनि सबैजनाको सुखमय हर्षोल्लासको साथ आफ्नो फ्यामिलीहरूसँग सँगै बस्नु भएर बिताउनु भयो होला भन्ने आशा राख्न चाहन्छु। र अब आउँदै गरेको 2082 सालको पनि हजुरहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै शुभकामनाहरू व्यक्त गर्न चाहन्छु र हजुरहरूले सोच्नुभएको आँट्नुभएको हरेक कार्यहरू सफल होस्, आफ्नो फ्यामिलीलाई सुखी, आफ्नो फ्यामिलीहरूसँग सुखी भएर बस्न सक्नुहोस् र जहाँ जुन अवस्थामा हुनुहुन्छ सबैजनाले आफूलाई सुखी खुसी राखेर आफ्नो कार्य, आफ्नो कामहरूलाई सक्सेस बनाउनु भएर आफ्नो ड्रिमहरूलाई पुरा गर्नु भएर अगाडि बढ्न सक्नुहोस् भन्ने के अरे शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले मेरो युट्युबमा जोडिनु भएर जुन खुसी मलाई दिनुभएको छ, हुन त 2 वर्ष धेरै हुन्छ, 1 वर्ष पनि धेरै टाइम हो, एकदम धेरै सब्सक्राइबर बढ्नुपर्ने हो, तर छैन, जे जति हुन्छ सानो सानो पाइलाले सानो सानो एक एक थोपाले नै म समुद्रमा पुग्न चाहन्छु। त्यही कारणले गर्दाखेरि हजुरहरूले साथ सपोर्ट अहिले पनि दिनुभएको छ र पछि पनि दिनुहोस्। म मेरो कन्टेन्ट यही नै हो भन्ने त छैन, तर म जुन ठाउँमा पुग्छु, जुन अवस्थामा हुन्छु, एउटा सुखी खुसी, एउटा सिम्पल साधारण मानिसले के कसरी आफ्नो जीवनयापन गर्न सक्छन् र धेरै दुःख कष्ट धेरै तनावहरूको बावजुद पनि मान्छे हाँसी खुसी बस्न सक्छ भन्ने हो। तर मेरो लाइफमा त्यस्तो दुःख कष्ट तनाव त छैन, मैले मेरो लाइफमा नभए भने अर्को लाइफमा हुनसक्छ भन्ने कुरा हो। त्यसैले सानो चिजमा पनि मान्छे खुसी हुन सकिन्छ, ठुलो चिज भएर पनि मान्छे ह्याप्पी नहुन सक्छ। त्यसैले आफू जुन जस्तो अवस्थामा छ त्यसमा खुसी हुन सक्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यसैले म सानो सानो कुराहरू पोस्ट गरेर र आफूमै खुसी हुन चाहन्छु र हजुरहरूसँग पनि मेरो खुसी सेयर गर्न चाहन्छु। त्यसैले आगामी दिनहरूमा अहिलेको भन्दा राम्रो गर्न र राम्रो भ्यू, राम्रो कन्टेन्टहरू ल्याएर मैले भिडियोहरू अपलोड गर्न सकौँ, त्यसमा म पनि केही सोच्ने छु र हजुरहरूले पनि बोरिङ नमानिकन हेरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र आगामी दिनहरूमा पनि हामी सबैजना मिलेर एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ। र मेरो युट्युबमा जोडिनु भएको थोरै फ्यामिली भए पनि हजुरहरू सबैजना मेरो आफ्नो फ्यामिली सरह हुनुहुन्छ। त्यसैले सबैजनालाई 2082 सालको ह्याप्पी न्यु इयर भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हजुरहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ ह्याप्पी रहनुहोस् र आफ्नो फ्यामिलीलाई पनि खुसी राख्न सक्नुहोस् र सानो सानो खुसीहरूबाटै ठुलो ठुलो सफलताहरू हासिल गर्न सकिन्छ। त्यसैले आफ्नो दुःख कष्टहरू छ भने पनि त्यसलाई पार गरेर अगाडि बढ्न सक्नुहोस्। यही नै मेरो साथीहरूलाई चाहिँ 2082 सालको शुभकामना। हस् त, बाई बाई, नमस्ते।